म अहिले बुद्धि चामी राई, म चाहिँ यहाँ उदयपुर जिल्लामा पत्रकारिता गर्छु। विगत म 23 वर्षदेखि पत्रकारिता गरेको छु। यो उदयपुर जिल्लाको सदरमुकाम यो गाईघाटमा चाहिँ हामी तिरुगावासी छौँ। मैले यो जुन सडकमा चाहिँ संरचनाहरू बनिरहेका छन्, विभिन्न समस्या छन्, हामीले गरेको यो साना साना प्रयासले गर्दाखेरि हाम्रै क्यानभासका बालबालिकाहरू पनि यो दुर्घटना पर्छ यही स्थानमा। तपाईँहरूको पनि योगदान हो, तपाईँहरूको पनि यो भूमिका ठुलो रहनेछ। जस्तै अस्ति भर्खरै अब यो तपाईँहरूको यो क्यानभासकै सडक जुन झर्छ, तपाईँहरू यति यति चाहिँ पानी भिज्छ क्या तपाईँहरूको जुत्ता, त्यो बाटो बनाउनुलाई मैले तिरुगा नगरपालिकाले पटक पटक घोषणा गरेको र यो आर्थिक वर्षमा त्यो पनि बन्छ। त्यस्तै लगायत अब यो तिरुगा नगरपालिका भनेको हाम्रो नगरपालिका हो। म पनि विदेश जान सक्ने मान्छे हो, तर यही ठाउँमा बसेर आफ्नै ठाउँको सेवा गर्नुपर्छ भनेर यहाँ आउनुभएका निर्वाचित कर्मचारी, राष्ट्र सेवक, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैलाई महत्त्व साथ दिएर उहाँहरूको सहकार्यमा हैसियत साथ गरेर यो काम गरिरहेको छु। यसले गर्दाखेरि तिरुगा नगरवासी आफै त सक्षम भइहाल्छ, आफै सुरक्षित त हुन्छ। दोस्रो कुरा के हुन्छ भन्दाखेरि यो ठाउँमा आएर कोही पनि दुर्घटना नपरोस्, घाइते नहोस्, अङ्ग भङ्ग क्षति नहोस्, मृत्युवरण नगरोस्। किनभने यो भयो भने उसले जीवनभरि सम्झिन्छ, म यो गाईघाट तिरुगा नगरपालिका गाईघाटमा गएर एक्सिडेन्ट भएको, कहाँ भएको रे गाईघाटमा, को छन् त्यहाँ मेयर, को छन्, यस्तो आरोप लाग्छ। त्यही भएर हामीले सचेत। तपाईँहरू भाइ बहिनीहरूले पनि हिँड्दा सवारी आवत जावत गर्दा पनि सवारी यो नियमलाई पालना गरेर गर्नु होला। यस्तो कामहरू हामीले यो अगाडि असोज 1 गतेदेखि सुरुवात छौँ, जुन हाम्रो उमेश बुढाथोकीज्यू हुन्छ, उहाँले नै सुरुवात गरेपछि यो अहिले चलिरहेको छ। अब हाम्रो यो पुरानो गाईघाट चोकमा पनि यस्तै कार्यक्रम छ, यो सगरमाथाले दिने कुरा हुन्छ, यो चाहिँ लहर चलिरहेको छ, यसले सुरक्षा हुन्छ। सम्पूर्ण जिल्ला ट्राफिक प्रहरी कार्यालय एसपी साहब सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। यो कार्यक्रम जारी रहनेछ। सम्पूर्ण धन्यवाद दिन चाहन्छु।